पराल सराल सार्दा सार्दा एकदम गाह्रो पनि भएको थियो। अनि भर्खरै चाहिँ अनि फ्रेस भएर लाएर चाहिँ कपडा सपडा सब धोएर ट्याक्क सुकाएर राखेको पर्छ, गर्नुपर्छ गाइजहरू होइन। त्यही भएर चाहिँ बसेर केही काम हुँदैन।
कस्तो राम्रो देखेको होला यहाँ।
हेर्नु न, यहाँ यतिको टाढोबाट चाहिँ घाम गइसकेको छ क्या। एज वेल बाबुले भनेको खासै त्यो केही पनि होइन। अनि खासै अब ब्लग बनाए बनाए गाइजहरू, अनि के बनाउने, कस्तो तरिकाको कन्टेन्ट गर्ने होइन, कन्टेन्ट के बनाउने मात्र फरक पर्ने हुन्छ क्या। अनि त्यो भएर चाहिँ मान्छेहरूलाई चाहिँ अनि कन्टेन्ट बनाए बनाए कन्टेन्ट के राख्ने होला कस्तो। Welcome back to my new vlog है। अहिले चाहिँ अब बिहान चाहिँ त्यो चाहिँ 11 बज्न 15 मिनट छ होइन। अझै ब्लग स्टार्ट गर्दैछु होइन। हिजो चाहिँ पराल सराल सार्दा सार्दा एकदम गाह्रो पनि भएको थियो। अनि भर्खरै चाहिँ भात सात खाएर चाहिँ नुहाइधुवाइ गरेर पुरा नि फ्रेस भएर चाहिँ अब यताउति बसेको छु होइन। अनि त्यही भएर चाहिँ ब्लग स्टार्ट गर्दैछु होइन। कपडा सपडा धोएर सब सुकाएको छु। अनि अहिले ब्लग चाहिँ स्टार्ट गर्दैछु। अनि रुमबाट चाहिँ बल्ल स्टार्ट गर्दैछु। अब खानासाना पनि खाइसक्यो आनन्द तरिकाले होइन। अनि मिठो तरिकाले चाहिँ ब्लगहरू छ होइन गाइजहरू। अब माथितिर जाऊँ, ढलानतिर चाहिँ यस्तो हालत बनाउनु भएर अनि टक्क लाएर चाहिँ नुहाइधुवाइ गरेर टक्क लाएर मिठो तरिकाले नुहाउनु पऱ्यो कि बिहान बिहान चाहिँ होइन। अनि त्यही भएर चाहिँ नुहाइधुवाइ गर्न लागेको गाइजहरू। अब नुहाएर अनि फ्रेस भएर भात सात छिटो खाएर आज चाहिँ अनि टक्क लाएर चाहिँ कपडा सपडा सब धोएर ट्याक्क सुकाएर राखेको छु। भोलि फेरि स्याङ्जातिर गइन्छ होला सायद होइन। अनि त्यहाँ गएर काम के के हो के के हो कसो कसो होइन, काम भ्याउनुपर्छ गर्नुपर्छ गाइजहरू होइन। त्यही भएर चाहिँ बसेर केही काम हुँदैन होइन। उतातिर दुले गाउँतिर गएको थिएँ, लास्टै उस भएको थियो कि के भन्नाले लास्टै अप्ठ्यारो पनि भएको थियो र असजिलो पनि भइरहेको थियो। अनि राम्रो मस्त तरिकाले देखेको छ, मस्त स्मुथ देखेको छ। अहिले चाहिँ अब दाँत सात माझ्छु अनि सुरुवात गर्दैछु ब्लग चाहिँ। अनि घाममा एकछिन बस्छु होइन, किनभने पानी के अरे नुहाएको अनि अलिक चिसो पानी नुहाएको अनि अलिकति जाडो जाडो पनि हुन्छ भनेर चाहिँ अनि टक्क लाएर चाहिँ नुहाइधुवाइ गरेर चाहिँ फ्रेस भएको छु गाइजहरू। अनि त्यही भएर चाहिँ ब्लग चाहिँ अब सुरुवात गर्दैछु। अब लेट्स चाहिँ अब के कस्तो हुन्छ, अब दाँत सात माझ्छु अनि अग्रम बग्रम कामहरू के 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 हुन्छ र अनि पछि तपाईँहरूलाई चाहिँ भेट्नेछु नि त है त गाइजहरू।
फाइनल चाहिँ अहिले चाहिँ सुतेर अनि एकैछिन सुतेको, आराम गरेको। अनि त्यसपछि फेरि के हो कसो हो झ्याउ लाग्ने के लास्ट है। आज त फेरि चिक्ना चिक्ना बवाल देखेछ नि त होइन, बवाल देखेछ गाइजहरू होइन। मिठो तरिकाले यो केटा चाहिँ कस्तो राम्रो देखेको होला या चिक्ना। अनि आज चाहिँ दिदी घर पनि गएको थिएँ अनि यताउति गरेको थिएँ। अनि एकदम नुहाइधुवाइ गरेर चिसो पानीले नुहाइधुवाइ गरेर चाहिँ अनि उस गरेको थिएँ। अनि उता तलतिर बिहानै बिहानै अस्ति अस्ति त अलि बेलुका बेलुका जान पाइन्थ्यो र सजिलो हुन्थ्यो। अहिले चाहिँ फेरि दिउँसो दिउँसो बिहान बिहानै पठाइदिनु पर्ने भएको भएर चाहिँ अलिकति अचम्म अप्ठ्यारो पनि भएको थियो मलाई महसुस भनौँ न। अनि त्यही भएर चाहिँ अहिले चाहिँ अब उस गरेर चाहिँ केही खासै केही गरेको छैन गाइजहरू होइन। अहिले चाहिँ अब घाम पनि गइसक्यो होला लगभग 2 भनेपछि चाहिँ 2:30 भइसक्यो। 2 बजे 35 मिनट गएको छ भने चाहिँ 2 2:30 बजे त गइहाल्छ अब एज वेल एज कोही जान्छ पनि होइन। यसो खानु पऱ्यो भनेर आमालाई भनेको थिएँ अनि आमाले ल्याइदिनु भयो, भर्खरै खाएर अनि बसेको थिएँ म चाहिँ होइन। अनि किनभने अब त्यही हो गाइजहरू, अब कपडाहरू धोएर यताउति सुकाएर यताउति गरेको थिएँ मैले चाहिँ। कान्छी चाहिँ यहाँ छ भाइ, हेलो ना कान्छी, कान्छी यसले हेर्दै हेर्दैन के मुख हाने जस्तै हेर्दैन। हेर्नु न हाम्रो घरको पारीबाट चाहिँ कतिको टाढाबाट चाहिँ हेर्नु न, यहाँ यतिको टाढाबाट चाहिँ घाम गइसकेको छ क्या। यहाँ चाहिँ देख्न सक्नुहुन्छ घाम गइसक्यो। घाम गइसकेपछि एकदम जाडो पनि हुन्छ क्या, एकदम एकदम तगडीवाली एकदम खतरनाक जाडो हुन्छ होइन। अनि जाडो भएपछि के गर्ने के गर्ने एकदम गाह्रो हुन्छ होइन। अनि त्यही भएर चाहिँ अनि कपडाहरू पनि धोएर सुकाएको थिएँ होइन, सुक्यो होला पनि होइन। अनि यहाँनिर हल्का स्क्र्याच लागेको, स्क्र्याच त लागेको होइन, अलिक कता ठोकिएको हो कि भन्ने अनुभव, मेरो अनुभवले भनेको खासै त्यो केही पनि होइन। अनि आमा चाहिँ भैँसी लिन जानुभएको छ होइन, अहिले आउनुहुन्छ होला सायद होइन, आएर यताउति गर्ला होइन। आजको ब्लग पनि अब खासै अब ब्लग बनाए बनाए गाइजहरू, अनि के बनाउने कस्तो तरिकाको कन्टेन्ट गर्ने होइन, कन्टेन्ट के बनाउने मात्र फरक पर्ने हुन्छ क्या। अनि त्यो भएर चाहिँ मान्छेहरूलाई चाहिँ अनि कन्टेन्ट बनाए बनाए कन्टेन्ट के राख्ने होला, कस्तो राख्ने होला, टाइटल कस्तो राख्ने होला भन्ने सोच हुन्छ नि त। अनि त्यही भएर हो अब ग्रुपमा पनि चलाइराख्नुपर्छ, बेला बेलामा चाहिँ टाइम टु टाइम दिइराख्नु पर्ने हुन्छ होइन। इक्विपमेन्टहरू लिएपछि इक्विपमेन्टलाई चलाउनु पर्छ होइन। त्यही नै हो भन्न चाहन्छु म चाहिँ होइन। आज चाहिँ यता के बसेर घरमा बसेर चाहिँ अनि होइन मलाई जान मन लाग्थ्यो बाहिर बाहिर होइन, बाहिर बाहिर चाहिँ घर नबसिकन बाहिर बाहिर डुल्न मन लाग्थ्यो होइन। किनभने अहिले यो बिचमा चाहिँ मेरो लास्ट टाइम त्यो उस भएको भएर चाहिँ मैले चाहिँ कतै पनि जाँदिनँ, गयो यति गइहालेर जानै मन लाग्यो भने टिभीएस सर्भिस सेन्टरतिर जान्छु, नत्र खासै कतातिर जान्दिनँ क्या। अब केही काम पऱ्यो भने चाहिँ मात्र निस्किने हो, नत्र खासै केही पनि निस्किन्न। अब एउटा काम त भइसक्यो, अब अर्को काम चाहिँ छिटोभन्दा छिटो चाहिँ त्यो काम अपडेट भयो भने चाहिँ छिटो छिटो चाहिँ त्यो रिक्वेस्ट गरेर चाहिँ अपडेट गर्नेछु, त्यो चाहिँ गर्नेछु गाइजहरू होइन। अहिले चाहिँ अब यत्तिकै बसिरहेको छु। अहिले अब आमा आउनुहुन्छ होला सायद, आमा आएपछि अनि तपाईँलाई भेट्छु नि त होइन, त्यही हो गाइज। अहिले चाहिँ कति बजेको छ भने चाहिँ घडीमा चाहिँ लगभग 4 बज्न लागिरहेछ यार है। घडीमा त कति चाँडो 4 बजिसकेछ यार गाइजहरू यार, बबाल तरिकाको 4 बजिसकेछ नि त घडीमा, टक्क लाएर 4 बजेको छ है। त्यो कपडा चाहिँ ल्याउनु भयो कि होइन यार, आमाले सोध्नु पऱ्यो। गरेको छ नि फोरै फोहोर टक्क लाएर सफा गर्नुपर्छ। यहाँबाट सफा गरेर यहाँ चाहिँ अब यो बोरा हाल्दैछ होइन, बोरा हालेर ठ्याक्क मिलाउँदैछौँ। अनि यो चाहिँ यो कच्चा कुचुकहरू सब सफा गरेपछि निट एन्ड क्लिन। अनि यहाँनिर चाहिँ एउटा फोहोर अलिकति फोहोर छ, अनि यसलाई सफा गरेर उठाएर टक्क लाएर अनि उस गर्नुपर्छ नि त गाइजहरू होइन। टक्क लाएर चाहिँ अनि सफा पनि गर्नु पऱ्यो नि त, सरसफाइ गर्नु पऱ्यो, यताउति गर्नु पऱ्यो होइन, कुराकानी होइन। सफा गरेपछि एकदम सफा हुन्छ, सफा बबाल सफा हुन्छ। दुईवटा बोरामा
झाम्टो हाल्नु पऱ्यो होइन।
झाम्टो हेर्नु न यत्रो राम्रो जरा यहाँ छ,
जरा भन्नाले ऊ छ कि तरुलै छ।
तरुल छ त नि, तरुल छैन होला अब तरुल खाने बेला अब एक महिना छ
यो तरुल फेरि झिकेसी बिग्रिन्छ क्या।
अब यस्तो हो भने अब एक महिना छ तरुल खाने। अहिले घाम चाहिँ अलि पारी गइसकेको छ, बल्ल वहाँ पुगेछ पारी चाहिँ। घाम हेर्दा हिमाल छ, उसो हिमाल देखेछ र घाम चाहिँ यहाँ छ।
तरुल यहाँ छ क्या,
खै तरुल यो हो र तरुल, ए राम्रो राम्रो। तरुल खाने त अब उही आमाले मात्र खाए मात्र, तरुल त अरू कसले खाने हो र तरुल त अब।
ठुलो बोरा सार्ने क्या अब यो।
ए त्यही त नि, तरुल पनि अब कसले खाने हो र, खै खाने मान्छे कोही छैन, खाने नि कसले हो त होइन।
अलि माथि राख, यसलाई माथि राख क्या, अहिले भोलि झिक्दाखेरि सहिलो हुन्छ।
त्यही भएर यो यताउति यताउति गरेको छ होइन। खासै अब के हो कसो होइन, काम कुरो त अब काम गर्नु पऱ्यो नि त। अब सलग लाग्यो 4 बजिसक्यो, अघि 3 बजे आएको 4 बजिसक्यो, ए लन्ठ्याङ मन्ठ्याङ गन्ठ्याङ मन्ठ्याङ गर्दै 4 बजिसक्यो। अनि कतिखेर 4 बज्छ भनेर हेरेर बस्ने कुरो भएन, गरेर हुने कुरो भएन। अब यहाँ सफा गर्नुहुन्छ, टक्क राख्नुहुन्छ, अनि त्यसपछि सफा गरेर चाहिँ अनि तपाईँहरूलाई भेट्छु नि त म, टक्क लगाएर चाहिँ होइन, ट्याक्क लगाएर भेट्छु है त केटा। फाइनली चाहिँ अब खाना पनि खानु पऱ्यो, अनि खानासाना खाएर चाहिँ ब्लग पनि एडिट गर्नु पऱ्यो, अनि कामहरू गर्नु पऱ्यो, अनि यताकै यताउति गर्दाखेरि अनि निन्द्रा लागिरहेको छ। अनि भोलिको दिन पनि आउँछ यार, त्यो भएर चाहिँ अब दिनपछि दिन अब यताउति झलमल झलमल कुराहरू हुन्छ गाइजहरू। अनि त्यो भएर चाहिँ ब्लग चाहिँ इन गर्छु। आजको ब्लग चाहिँ भनेको घरकै ब्लग भनौँ न, घरमै बसियो, कतै पनि गइएन, अनि कतै निस्किन मन पनि लागेन, बाहिरतिर जान खासै मन लागेन। अनि त्यो कुराहरू विगतको कुराहरू गर्दाखेरि अलिकति स्ट्रेस पनि माइन्डमा स्ट्रेस हुन्छ, त्यस्तो कुराहरू स्ट्रेस त गर्नु हुँदैन होइन। अब खानासाना खान्छु, ब्लग पनि एडिट गर्छु, भ्याउँछु र अनि आज चाहिँ नुहाइधुवाइ गरेर फ्रेस भएर बसेको थिएँ। अनि दिदीको घर पनि गएको थिएँ, अनि क्यामेरा पनि लिएर गएन, यसो ग्रुपको पनि चलाऊँ भनेर चाहिँ अनि गरेको पनि हो गाइजहरू। अब ब्लग पनि म यहाँ इन्ड गर्न गइरहेको छु। अहिले चाहिँ भिडियो लाइक गर्नु, सब्सक्राइब गर्नु, च्यानलमा नयाँ छ भने सब्सक्राइब गर्नु होला। And till then love you.